शान्ति। मीठे प्यारे बाबाको आजको महावाणी 2081 भदौ 8 गते शनिबार, तदनुसार 24/8/2024 को। आज बाबा हामी बच्चाहरूलाई खुसीको टोली लिएर आउनुभएको छ कि हामी बच्चाहरू कसरी खुसी हुन सक्छौँ। त्यसको लागि बाबाले बहुतै सुन्दर विधि बताउनु भएको छ कि जब हामी बाबाको याद गर्छौँ, जे जति भएका पुराना विगतका गल्तीहरू छन् ती सबै बाबालाई सुनाउँछौँ। त्यसपछि हाम्रो आत्मा हल्का हुन्छ। मानौ कि सारा पापहरूको बोझ बाबालाई सुनाइदिइसकेपछि आत्मा त्यही नै हल्का हुन्छ। र फेरि जब आत्माले बाबालाई याद गर्छ तब आत्मा हल्का हुन्छ। यसको साथसाथै बाबा भन्नुहुन्छ कि जुन स्मृति सङ्गम युगमा बाबाले हामीलाई दिनुभएको छ त्यस स्मृतिमा रहेर सधैँ खुसी हुने गर्नुपर्छ। र यति धेरै विशेषताहरूले बाबाले हामीलाई सम्पन्न बनाउनु भएको छ र ती विशेषताहरूलाई सदाभरि अझै धेरै संस्कार बनाउनको लागि बार बार त्यही विशेषता त्यही संस्कारसँगै खेल्नुपर्छ भन्नुहुन्छ बाबा। किनभने हामी भन्छौँ कि यो मेरो बानी हो, यो मेरो संस्कार हो। यदि कुनै पनि कुरा बार बार गर्छौँ भने त्यो हाम्रो संस्कार बन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ कि जुन हामीलाई बाबाले दैवी संस्कार दिनुभएको छ त्यस दैवी संस्कारलाई हामीले बार बार धारण गर्छौँ आफ्नो जीवनमा भने त्यही दैविक संस्कार हामीले भन्छौँ कि यो मेरो आफ्नो संस्कार हो, यो मेरो निजी संस्कार हो। त बाबा भन्नुहुन्छ कि रोयल ऊ हो, रोयल उसलाई भन्न सकिन्छ जसले ज्ञान रत्नहरूसँग खेल्छ, पत्थरसँग होइन। त हामी सुन्नेछौँ बाबाले आज हामी आत्मा बच्चाहरूलाई के के भन्नुहुन्छ हामी सुन्नेछौँ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेमा सदा हर्षित रहन्छौ। बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेमा सदा हर्षित रहन्छौ। कहिलेकाहीँ कहिले दुखी कहिले सुखी यो होइन बाबा भन्नुहुन्छ, यो गरेमा स्मृति जुन दिलाउनु भएको छ कि हामी सत्युगी आत्मा हौँ, परमधामबाट आएका हौँ, हामी नै सतोप्रधान थियौँ, यो स्मृति जुन बाबाले हामीलाई दिलाउनु भएको छ यसमा सधैँ रहेमा हामी सधैँ खुसी सधैँ हर्षित रहन्छौँ। बाबाको आजको प्रश्न, सदा हल्का रहने युक्ति के हो? कुन साधनलाई अपनायौ भने खुसीमा रहन सक्छौ? सदा हल्का रहने युक्ति के हो? कुन साधनलाई अपनायो भने खुसीमा रहन सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख। त सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि यादको यात्रामा रहने गर। यादबाट नै पाप काटिन्छ, फेरि खुसी हुन्छ। बाबाको यादबाट आत्मा सतो प्रधान बन्छ। हल्का रहन सबैलाई मन लाग्छ, भारी बोझिलो कुरा कसैलाई मन पर्दैन, न उठाउन मन पर्छ न हुनै मन पर्छ। त बाबाले आज हामीलाई बहुत सुन्दर युक्ति बताइराख्नु भएको छ, हल्का रहने, लाइट एन्ड माइट रहने। त्यसको लागि बाबा भन्नुहुन्छ कि जे जे पापहरू भए ती सबै अविनाशी सर्जनलाई सुनाउनु छ। यदि बिरामी हामीले डाक्टरलाई सुनाएनौँ भने कसरी ठिक हुन्छ त हाम्रो रोग? त्यसैले बाबाले भन्नुहुन्छ कि जन्म जन्मान्तरको पाप शिरमाथि छ, त्यसको लागि यादको यात्रामा रहनु छ। यादबाटै पाप काटिन्छ, फेरि खुसी हुन्छ। जबसम्म पाप काटिँदैन आत्मा बोझिलो हुन्छ, खुसी हुँदैन। जबसम्म फोहोरलाई सफा गर्दैनौँ तबसम्म त्यो स्थानमा रहन मन लाग्दैन। जहाँ सुगन्ध हुन्छ त्यहाँ नै राम्रो लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ आत्मामा पाप भयो भने खुसी रहन सकिँदैन। त्यसको लागि बाबाको याद निरन्तर गर्नु छ, जसबाट आत्मा सतो प्रधान बन्छ।
ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, तिमीलाई स्मृति आएको छ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ, हामीले राज्य गर्थ्यौँ, हामी वास्तवमा विश्वको मालिक थियौँ। त्यति बेला अरू कुनै धर्म थिएन। हामीले नै सतयुगदेखि जन्म लिँदै 84को चक्र पूरा गर्यौँ। सारा कल्पवृक्षको स्मृति आएको छ। हामी देवता थियौँ, फेरि रावण राज्यमा आयौँ, त्यसपछि देवी देवता कहलाउन लायक रहेनौँ, त्यसैले धर्म नै अर्को मान्यौँ। त्यसरी बाबाले कति सुन्दर स्मृति हामीलाई दिलाउनुहुन्छ कि हामीले सतयुगमा थियौँ, देवी देवता कहलाउँथ्यौँ, हाम्रो कला कम हुँदै गयो, हामीले देवी देवता आफूलाई भन्न सकेनौँ, त्यसपछि हामीले धर्म पनि अर्कै मान्यौँ। अरू कसैको पनि धर्म परिवर्तन हुँदैन। जस्तै क्राइस्टको क्रिस्चियन धर्म, बुद्धको बौद्ध धर्म नै चल्दै आएको छ। सबैको बुद्धिमा छ बुद्धले फलानु समयमा धर्म स्थापना गर्नुभयो। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहै छैन। हाम्रो हिन्दू धर्म कहिले सुरु भयो, कसले बनायो, लाखौं वर्ष भनिदिन्छन्। सारा सृष्टिको चक्रको ज्ञान तिमी बच्चाहरूलाई नै छ। यसलाई भनिन्छ ज्ञान विज्ञान। उनीहरूले विज्ञान नाम राखेछन्, तर बाबा त्यसको अर्थ सम्झाउनुहुन्छ। ज्ञान र योग, रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान अहिले तिमीले जान्दछौ। हामीले पनि केही जानेका थिएनौँ, नास्तिक थियौँ। सतयुगमा त यो ज्ञान हुन सक्दैन। अहिले तिमीलाई टिचरले पढाउनु भएको छ, पढेर तिमीलाई राज्य भाग्य मिल्छ, किनकि तिमीलाई बस्नको लागि सृष्टि चाहिन्छ। यस पुरानो सृष्टिमा त पवित्र देवी देवताहरूले पाउ राख्न सक्दैनन्। बाबा आएर तिम्रो लागि पुरानो दुनियाँ विनाश गरेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। हाम्रो लागि विनाश अवश्य हुन्छ। कल्प कल्पान्तर हामीले यो पाठ खेल्छौँ। बाबा सोध्नुहुन्छ, पहिले कहिले मिलेका थियो? अनि भन्छन्, बाबा हर कल्प मिल्छौँ हजुरबाट राज्य भाग्य लिन। कल्प पहिला पनि बेहदको सुखको राज्य मिलेको थियो। यी सबै कुरा जुन स्मृतिमा आएका छन्, अब त्यसको स्मरण हुनुपर्छ, जसलाई बाबा स्वदर्शन चक्र भन्नुहुन्छ। हामी पहिला सतोप्रधान थियौँ। हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ, यो पनि स्मृतिमा आएको छ। हामी आत्मा सूक्ष्म अविनाशी हौँ। यसमा पाठ पनि अविनाशी छ, जुन चलिरहन्छ। यो बनी बनाऊ बनिरहेको छ। यसमा नयाँ कुरा कुनै थप वा घटी हुन सक्दैन। कसैले पनि मोक्ष प्राप्त गर्दैन। कसैले मुक्ति माग्छन्, मुक्ति अलग मोक्ष अलग हो। बाबाले जे स्मृतिमा ल्याउनु भएको छ त्यो फेरि अरूलाई पनि स्मृति दिलाऊ। त्यसरी बाबाले हामीलाई जे स्मृतिमा दिलाउनु भएको छ, जुन हाम्रो सोचमा पनि थिएन, समाजमा पनि थिएन, कहिले हामीले यो लक्ष्य बोकेका पनि थिएनौँ, त यस्तो बडो लक्ष्य हामीलाई जुन बाबाले दिनुभयो, बाबाले भन्नुहुन्छ कि अब हाम्रो कर्तव्य हो हामीले अरूलाई पनि सुनाउनु, अरूलाई पनि स्मृति दिलाउनु, तब उच्च पद पाउँछौ। उच्च पद प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। मुख्य मेहनत हो योगको। यो हो यादको यात्रा, जुन बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अहिले तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्छौ। तिमीलाई थाहा छ हामी अब फेरि नयाँ दुनियाँमा जान्छौँ। त्यसको नाम नै हो अमरलोक। यो हो मृत्युलोक। यहाँ त अचानक बसी बसी मृत्यु आउँछ। त्यहाँ मृत्युको नाम निशान हुँदैन, किनकि आत्मालाई त वास्तवमा कालले खाँदैन। कुनै मिठाई कहाँ हो र? त बाबा हँसाउनुहुन्छ यहाँ कि यहाँ त अहिले कहाँ छ, कतिखेर के हुन्छ, कुन अवस्थामा कहिले मृत्यु हुन्छ थाहा नै छैन। हिँड्दा हिँड्दै उठ्दा उठ्दै पनि मान्छेको मृत्यु अचानक हुन्छ। त सत्युगमा बाबा भन्नुहुन्छ कि यस्तो केही पनि हुँदैन, आत्मालाई कालले कहिले खान सक्दैन। तर रमणीक कुरा गर्नुहुन्छ बाबाले कि मिठाई हो र खाने। ड्रामा अनुसार समय पुरा भएपछि आत्मा जान्छ। जुन समयमा जसलाई जानु छ ऊ जान्छ। कालले कसैलाई पक्रिँदैन। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। काल केही पनि होइन। यो त कथा बनाएका छन्। त्यो हो अमरलोक, त्यहाँ निरोगी काया हुन्छ। सत्युगमा तिम्रो आयु पनि लामो थियो, योगी थियो। योगी र भोगीको फरक पनि अहिले थाहा भएको छ। तिम्रो आयु वृद्धि हुँदै गइरहेको छ। जति तिमी योगमा रहन्छौ त्यति पाप भस्म हुन्छ अनि पद पनि उच्च मिल्छ, आयु पनि लामो हुन्छ। जसरी राजा रानीले आयु पुरा गरेर शरीर छोड्छन्, प्रजाको पनि त्यस्तै हुन्छ, तर पदको फरक हुन्छ। अब बाबा तिमीलाई भन्नुहुन्छ, हे स्वदर्शन चक्रधारी बच्चाहरू, यो अलङ्कार तिम्रो हो। तिमी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहन्छौ। तिमी बाहेक अरू कोही रहन सक्दैनन्। यस जन्ममा हामीले कति पाप गरेका छौँ, यो पनि स्मृतिमा आएको छ। त्यसैले बाबा भन्नुहुन्छ, ती सबै अविनाशी सर्जनका अगाडि राख्यौ भने हल्का हुन्छौ। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि योगमा रहनु छ। योगबाट नै पाप काटिन्छ, खुसी रहन्छौ, बाबाको यादबाट सतो प्रधान बन्छौ। थाहा छ हामी यादबाट यो बन्छौँ, त्यसैले कसले याद गर्दैन र। तर यो युद्धको मैदान हो, मेहनत गर्नुपर्छ यति उच्च पद प्राप्त गर्नको लागि। बेहदका बाबासँग हामीले उच्च पद, उच्चभन्दा उच्च वर्षा लिन्छौँ, कल्प कल्प लिन्छौँ। यो पनि तिमीलाई स्मृति आएको छ। तिम्रो पासमा धेरै आउनेछन्, आएर महामन्त्र लिन्छन्, मनमना भव। मनमना भवको अर्थ हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो महान मन्त्र, महान आत्मा बन्नको लागि। उनीहरू कुनै महात्मा होइनन्। महात्मा त वास्तवमा श्रीकृष्णलाई भनिन्छ, किनकि उनी पवित्र हुन्छन्। देवताहरू सदैव पवित्र रहन्छन्। देवताहरूको हो प्रवृत्ति मार्ग, सन्यासीहरूको हो निर्वृत्ति मार्ग। स्त्रीहरूले त धक्का खाँदैनन्। यी सबै अहिले कलियुगमा विकृति आएको छ। स्त्रीहरूलाई पनि सन्यासी बनाएर लिएर जान्छन्। फेरि पनि उनीहरूको पवित्रताले सृष्टि थामिन्छ। जसरी पुरानो घरलाई मर्मत आदि गरेपछि नयाँ बन्छ, यी सन्यासीले पनि मर्मत गरेर केही बचाउ गर्छन्। तर बाबा भन्नुहुन्छ त्यो धर्म नै अलग छ, त्यहाँ पवित्र बन्छन्। भारतखण्डमा नै यति धेरै देवी देवताहरूका मन्दिर, भक्ति आदि छ। यो पनि खेल हो जसको वृत्तान्त तिमीले बताउँछौ। भक्ति मार्गको लागि यी सबै चाहिन्छ। एक शिवले नै कति नाम राखिदिएका छन्, अनि एक शिवको नै कति नाम राखिदिएका छन्। नाम अनुसार मन्दिर बन्दै गए। अनगिन्ती मन्दिर छन्, कति खर्च हुन्छ। मिल्छ फेरि पनि आधा कल्पको सुख। धेरै पैसा लगाउँछन्, मूर्तिहरू टुटफुट भएर जान्छन्। त्यहाँ त मन्दिर आदिको कुनै आवश्यकता नै हुँदैन। आधा कल्प भक्ति चल्छ, आधा कल्प फेरि भक्तिको नाम हुँदैन। यो पनि अहिले स्मृति आएको छ। बाबाले कति स्मृति दिलाउनु भएको छ यस विविध वृक्षको। केवल कलियुगको अवधि नै 40,000 वर्ष भए फेरि त क्रिस्चियन आदिको आयु पनि धेरै बढ्ने थियो। बाबा सम्झाउनुहुन्छ क्रिस्चियन धर्मको यति नै लिमिट हद छ, यो जानेका छन्। क्राइस्टको यति समय भयो, फलानुको यति समय भयो धर्म स्थापना गरेको, तर फेरि जान्छन् कहिले यो जानेका छैनन्। कल्पको अवधि नै लामो बनाइदिएका छन्। अहिले तिमीलाई थाहा छ यो त विनाशको तयारी भइरहेको छ। उनीहरूको हो विज्ञान, तिम्रो हो शान्ति। तिमी जति शान्तिमा जान्छौ त्यति उनीहरूले विनाशको लागि राम्रा राम्रा चिजहरू तयार गर्दै जान्छन्। दिन प्रतिदिन महीन चिजहरू बनाइरहन्छन्। तिमीलाई मित्र खुसी हुन्छ, बाबा त हाम्रो लागि नयाँ दुनियाँ बनाउन आउनु भएको छ। अब हामी पुरानो दुनियाँमा कहाँ रहन्छौँ र? कमाल छ बाबाको। बाबा हजुरको स्वर्ग स्थापना गर्ने तरिका त कमाल छ। अहिले तिमीलाई सारा स्मृति आएको छ। उनले त रचयिता र रचना आदि मध्ये अन्तलाई जानेकै छैनन्, तिमीले जानेका छौ। तिमी कति प्रकाशमा छौ। मानिसहरू त घोर अन्धकारमा छन्, हैन त? बाबाको प्रकाश त लाइटमा छौँ, परमधामलाई याद गर्छौँ, आत्मिक स्थितिमा रहन्छौँ, त्यसैले प्रकाशमा छौँ। बाहिर बिजुली बत्ती त छ, तर आत्माको ज्योति निभेको छ। त्यसैले बाबा भन्नुहुन्छ प्रकाश र अन्धकारको फरक छ नि। ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेरा विनाश। भक्तहरूले ज्ञानलाई जानेका छैनन्, अहिले तिमीले भक्तिलाई जानेका छौ, ज्ञानलाई पनि जानेका छौ। सारा स्मृति आएको छ। भक्ति कहिले सुरु हुन्छ, फेरि कहिले पुरा हुन्छ, बाबाले कहिले ज्ञान दिनुहुन्छ, पुरा कहिले हुन्छ, सबै स्मृतिमा छ। नम्बरवार त हुन्छन् नै। कसैलाई धेरै स्मृति हुन्छ, कसैलाई कम। जसलाई धेरै स्मृति हुन्छ उनीले उच्च पद पाउनेछन्। स्मृति रह्यो भने अरूलाई पनि सम्झाउन सक्छौ। स्मृति अद्भुत छ नि। पहिला तिम्रो बुद्धिमा के थियो? भक्ति, जप, तप, तीर्थ गर्नु, ढोग्नु सारा निधारमा नै निधार नै खिसकेको छ। भक्तिको स्मृति र ज्ञानमा कति फरक छ। तिमीले अहिले भक्तिलाई जानेका छौ, किनकि सुरुदेखि भक्ति गरेका छौ, जानेका छौ। हामीले सुरु सुरुमा विश्वको शिवको भक्ति गर्यौं, फेरि देवताहरूको। अरू कसैलाई पनि स्मृति छैन। तिमीलाई रचनाको आदि मध्य अन्त्य भक्ति आदिको सबै स्मृति छ। आधा कल्प भक्ति गर्दा गर्दै गिर्दै आएका छौ। अब त दुःखको पहाड खस्छन्। तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। यो खस्दा भन्दा पहिला हामीले यादको यात्राबाट विकर्म विनाश गर्नु छ। सबैलाई तिमीले यही सम्झाउँछौ। तिम्रो पासमा हजारौं आउँछन्। तिमी भाइ बहिनीहरूलाई मार्ग बताउने मेहनत गर्छौ। ज्ञान र भक्तिको स्मृति आएको छ। अर्थात् तिमीले सारा ड्रामालाई नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जसले जति राम्रोसँग जानेका छन् उनले नै सम्झाउन सक्छन्। सम्झाउने त बच्चाहरूले नै हो। गायन पनि छ सन सोच फादर। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि अरू भाइहरूलाई सम्झाउँछन्। आत्माहरूलाई सम्झाउँछौ होइन? बाबा सोध्नुहुन्छ, आत्माहरूलाई सम्झाउँछौ होइन? भक्तिभन्दा यो ज्ञान बिल्कुल भिन्न छ। गायन पनि त छ नि। एक भगवान आएर सबै भक्तहरूलाई फल दिनुहुन्छ। सबै एक बाबाका सन्तान हुन्। बाबा भन्नुहुन्छ, म सबै बच्चाहरूलाई शान्तिधाम सुखधाममा लिएर जान्छु। कल्प कल्पको यो ज्ञान पनि तिमीलाई अहिले छ, त्यहाँ हुँदैन। तिमी पतित बन्छौ, फेरि पावन बनाउनको लागि बाबाले तिमीमाथि कति मेहनत गर्नुहुन्छ। त्यसैले गायन छ, कुर्बान जाउँ वारी जाउँ, कसमा? बाबामा। फेरि बाबा उदाहरण बताउनुहुन्छ, यो कुर्बान कसरी गयो? अनुसरण यस नमुनालाई गर, यिनै फेरि लक्ष्मी नारायण बन्छन्। यदि यति उच्च पद पाउनु छ भने त्यस्तै कुर्बान जानुपर्छ। धनवान कहिले कुर्बान हुन सक्दैनन्, यहाँ त स्वाहा गर्नुपर्ने हुन्छ। धनीहरूलाई स्मृति अवश्य आउनेछ। गायन पनि छ नि, अन्तकाल जो स्त्री सिमरे। यति सबै पैसा के गर्छन्? कसैले लिने नै छैन, किनकि सबै खत्तम भएर जान्छ। मैले पनि लिएर के गर्ने? शरीर सहित सबै थोक खल्लास हुनु छ। आफू मरेपछि दुनियाँ मर्यो, यो धन आदि केही पनि रहने छैन। बाँकी गरुड पुराण आदिमा त रोचक कुरा लेखिदिएका छन् डराउनको लागि। बाबा भन्नुहुन्छ, यी शास्त्र आदि हुन् भक्ति मार्गका। आधा कल्प भक्ति मार्ग चल्छ, जबकि रावण राज्य हुन्छ। कसैसँग पनि सोध्न सक्छौ, रावणलाई कहिलेदेखि जलाउँदै आउनुभएको हो? अरे परम्परादेखि त रावण हुँदै हुँदैन, थाहै छैन, त्यसैले भनिदिन्छन् परम्परादेखि। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, रावण राज्य कहिलेदेखि सुरु हुन्छ? द्वापरदेखि रावण राज्य सुरु भयो। रचयिता रचनाको रहस्य पनि तिमीले बुझेका छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर्यो भने पाप काटिन्छ।
एक आपसमा यही सावधानी दिँदै गर, घुम्न फिर्न जाँदा पनि आपसमा यही कुरा गर। सारा ग्रुप यस यादको अवस्थामा चक्कर लगायो भने तिम्रो शान्तिको प्रभाव धेरै पर्नेछ। पादरीहरू पनि एकदम शान्तिमा रहन्छन्, क्राइस्टको यादमा कसैलाई हेर्दा पनि हेर्दैनन्। तिमी त यहाँ धेरै यादमा रहन सक्छौ। कुनै काम धन्दा त छैन, धेरै राम्रो वायुमण्डल छ। बाहिर त धेरै फोहोरी वायुमण्डल हुन्छ, त्यसैले सन्यासीहरूको आश्रम पनि धेरै टाढा टाढा हुन्छन्। तिम्रो त हो नि बेहदको सन्यास। पुरानो दुनियाँ अब गयो कि गयो, यो कब्रिस्तान हो, फेरि परिस्थान हुनु छ। त्यहाँ हिरा जुहारतका महल बन्छन्। यी लक्ष्मी नारायण त परिस्थानको मालिक थिए नि, अहिले छैनन्। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, यो सारा चक्र दोहोरिरहन्छ। यस समयमा तिमीलाई सबै स्मृति आएको छ, जबकि बाबाले स्मृति दिलाउनु भयो, पहिला केही पनि बुद्धिमा थिएन। यस स्मृतिको नसामा रह्यो भने जसलाई पनि यसै खुसीले सम्झाउन सक्छौ। स्मृतिमा रहेर तिमीहरूले घरबार सम्हाल्नु छ। अच्छा, सदा स्मृतिको नसामा रहने मिठे मिठे रुहानी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। त्यसरी आज बाबाले स्मृतिको कुरा, योगको कुरा, खुसी र हल्कापन यी विविध कुराहरूलाई बाबाले विस्तारमा सम्झाउनु भयो। हामी सुन्नेछौँ धारणाको लागि मुख्य सार। 1 नम्बरमा ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेर स्मृतिमा राखेर अरूलाई पनि स्मृति दिलाउनु छ। त ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेर स्मृतिमा राखेर अरूलाई पनि स्मृति दिलाउनु छ। ज्ञान अन्जन दिएर अज्ञान अन्धकारलाई दूर गर्नु छ। दोस्रोमा छ ब्रह्मा बाबा समान कुर्बान हुन पुरा अनुसरण गर्नु छ। शरीर सहित सबै खलास हुनु छ। त्यसैले त्योभन्दा पहिला नै जीवन छँदै मर्नु छ, जसले गर्दा अन्त्य समयमा केही पनि याद नआओस्। त ब्रह्मा बाबा समान कुर्बान हुन पुरा अनुसरण गर्नु छ, शरीर सहित सबै खलास गरिदिनु छ, जीवन छँदै मर्नु छ, जसले गर्दा अन्त्य समयमा कोही पनि केही पनि याद नआओस्। वरदान छ आज बाबाको विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विस्तारमा छ, जुन स्वभाव हुन्छ त्यसले स्वत आफ्नो काम गर्छ। सोच्नु, बनाउनु वा गर्नु पर्दैन, स्वत हुन जान्छ। त्यसै गरी मर्जीवा जन्मधारी ब्राह्मणहरूको स्वभाव नै हो विशेष आत्माको विशेषताको। यो विशेषताको संस्कार नेचुरल नेचर स्वाभाविक स्वभाव बनोस् र हरेकको दिलबाट निस्कियोस्, मेरो यो स्वभाव हो। साधारणता पहिलेको स्वभाव हो, अहिलेको होइन, किनकि नयाँ जन्म लिइसक्यो। त्यसैले नयाँ जन्मको स्वभाव विशेषता हो, साधारणता होइन। बाबाको आजको स्लोगन, रोयल ऊ हो जो सदा ज्ञान रत्नहरूसँग खेल्छ, पत्थरसँग होइन। सदा ज्ञान रत्नहरूसँग खेल्छ। जीवनमा आउने अनेकौं परिस्थितिहरूलाई पनि ज्ञानको नेत्रद्वारा हेरेपछि ती सहज लाग्छन्, त्यसमा कुनै पनि नकारात्मकता देखिँदैन। तर जब हामी अवगुण देख्छौँ, विघ्नहरू देख्छौँ, त्यसपछि त्यो पत्थर हुन्छ, पत्थरसँग खेलेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि सदा हामीले ज्ञानसँग खेल्नुपर्छ, मुरलीसँग नै मुरलीकै चिन्तन गर्नुपर्छ। त्यसरी बाबाले आज हामीलाई बार बार स्मृतिमा आऊ। जब हामी आफू स्मृतिमा आउँछौँ, आफूले धारण गर्छौँ र त्यही नसाले, त्यही खुसीले हामीले अरूलाई पनि सम्झाउन सक्छौँ। त्यसको लागि हल्कापन रहनको लागि चाहिँ अब जति पनि हामीले गरेका विकर्महरू छन्, भुलहरू छन्, सबै बाबालाई खुला दिलले सुनाइदियो भने हाम्रो आत्माको विकर्म विनाश हुन्छ, हामी योग गर्न सक्छौँ बाबालाई, नभए फेरि पश्चातापमा नै हामी बाँचिरहन्छौँ। त त्यसैले बाबाले भन्नुहुन्छ सुप्रिम सर्जनलाई सबै कुरा हामीले सुनाइदिनु छ। त आज सारा दिनमा जे जे भयो ती सबै बाबालाई सुनाएर सर्व सम्बन्धको बाबासँग अनुभव गरेर बाबाले दिनुभएको जुन हामीलाई संस्कार छ त्यही संस्कार जुन विशेषताको छ त्यसलाई धारण गर्नु छ। साधारणतामा हामी आउने आज छैनौँ। ब्रह्म बाबा समान अनुसरण, ब्रह्म बाबा समान कुर्बान जान, बलिहार जानको लागि उहाँले आफ्नो जीवनमा के के गर्नुभयो त्यो कर्म हामीले पनि आफ्नो जीवनमा हुबहु धारण गर्नु छ। जीवन सधैँ मर्नु छ, अर्थात् बाबालाई पायौँ, संसारै पायौँ, अरू के नै पाउनु छ र? जति पनि छन् संसारमा चिजहरू सबै विनाशी छन्, आज छन् भोलि छैनन्। त्यसैले बाबा भन्नुहुन्छ कि यदि अहिले नै कुनै चिजमा आसक्त छौँ, बार बार कुनै चिजको याद आउँछ भने अन्तिम समयमा अवश्य पनि त्यो चिज हामीलाई याद आउँछ जुन हाम्रो पुरुषार्थमा हाम्रो अन्तिम समयमा धेरै बाधक हुन पुग्छ। त्यसैले बाबाले आजदेखि नै हामीलाई सतर्क गराउनुहुन्छ कि मनलाई बुद्धिलाई बस बाबामा लगाउँ, कुनै कुरामा नअड्काउँ, नलट्काउँ र अन्त्यमा हामीलाई बाबा नै याद आओस्। आज बाबाले रोयल आत्माको समान हामीलाई दिनुभएको छ। रोयल आत्माले ज्ञानसँग खेल्छ, पत्थरसँग खेल्दैन। ओम शान्ति।